अब जुन चाहिँ यसले निकालेको प्रक्रिया छ त्यो चाहिँ के गरेको छ भने यो ब्रह्मदेव जो छ त्यो चाहिँ त्यहाँ हाम्रो क्वार्टर मास्टर भन्ने हुन्छ, त्यो क्वार्टर मास्टरको सहायक भएर कहिलेकाहीँ काम गर्छ। र चौकी तपाईँलाई थाहा छ हाम्रो चौकी कस्तो हुन्छ, जम्मा 6 जना 4 जना बस्छ। सबै खाना खाना गएको बेलामा यसले त्यो साँचो चाहिँ त्यो हलदारको त्यो ऊ छ जिप ब्याग भन्छ, तपाईँले जिप ब्यागको चेन फोडेर, सरले सुन्नुभयो कि भएन, चेन फोडेर त्यो साँचो चोरेर लगेर खोलेर अनि एकजना बाहिर ड्युटी बस्ने, एकजना चाहिँ बसेर अनि त्यसपछि त्यो क्वेसनलाई चाहिँ तपाईँले हेर्नुभयो भने यसरी टाँसेको छ स्टिकर, यति आधीले खुला छ, स्टिकरले टाँसेको छैन। यसलाई खुर्क्यो, खुर्केर जब खोलेपछि त्यो क्वेसन निकाल्यो अनि फोटो खिच्यो, फेरि भित्र हाल्यो, जस्तो जस्तो टाँस्यो अनि बन्द गर्यो, त्यसरी गरेको छ। त्यहाँदेखि अब तपाईँले यो अब इन्चार्जको कति भूमिका छ भन्ने कुरा छ, तर अहिलेसम्म उसैको बयानअनुसार इन्चार्जलाई थाहा छैन र यो चाहिँ चोरेर गरेको हो र उसले अहिलेसम्म पैसा लिएको पनि देखिँदैन। प्रहरीको उसको इन्ट्रेस्ट भनेको किन भन्दा भन्दाखेरि चाहिँ मेरो साथीलाई चाहिँ मैले पास गराउन गरे भन्छ, तर यहाँ आएर त्यो चाहिँ केन्द्रित भएको छ।
प्रहरीलाई कस्तो कारबाही हुन्छ?
अरूलाई आउने कडाभन्दा कारवाही पनि हुन्छ र यसलाई चाहिँ अब विशेष प्रहरीको एकदमै लाग्छ। हामीले क्रमशः खोज्दै जाँदाखेरि यो अहिले तपाईँहरूलाई हामी विज्ञप्ति पनि दिन्छौँ। यो पहिला यहाँ चाहिँ विष्णुदेव यादव भन्नेको हातमा परेको देखिन्छ। विष्णुदेव यादव चाहिँ मनोज यादवको हातमा गएर देखिन्छ। यो चाहिँ शिक्षक पेसाले शिक्षक पनि हुनुहुन्छ भन्ने सुनिएको छ। त्यसपछि आएर यो हाम्रो चाहिँ मनोज यादवबाट चाहिँ हामीलाई यो उमेश यादव, राजेश यादवको आयो र राजेश यादव र उमेश यादव आयो।
नै राजेश
त्यसपछि क्रमशः यो चाहिँ सुरुमा अहिले हेर्दाखेरि एउटा विद्यार्थीसँग 1000-1200 सम्म लिएर बेचेको देखिन्छ। त्यसपछि अब त्यो कहाँबाट गयो भन्ने कुरा यो हामीले अहिले तपाईँहरू सबैलाई थाहा छ, सोसियल मिडिया अब इमोहरू प्रयोग भएको छ जुन हामीले बाहिरबाट पनि सूचना लिनुपर्छ। तर सुरुको हामीले हेर्दाखेरि अहिलेसम्म चाहिँ यो चारजना चाहिँ प्रष्ट रूपमा चाहिँ संलग्न भएको देख्यो। र विष्णुले कहाँबाट पायो भन्ने कुरा आउँदाखेरि क्रमशः हेर्दा उसको भाइ अहिले जुन उसमा सिरामा
कल्याण
कल्याणपुरमा कार्यरत, उसले चाहिँ त्यहाँबाट दिएको, विष्णुबाट उसको कन्ट्याक्ट भएपछि ऊ आफै पनि जाँच दिनु ला देख्यो। तर जाँच पनि अलिकति बदमासी गरेको थियो। हामी तपाईँलाई एउटा प्रश्न के पाउन चाहन्छ, हाम्रो आइसाबले पनि त्यो मेसेज दिनु भन्नुभएको छ, कुनै पनि प्रहरी अथवा कुनै पनि अपराधी इन्क्लुडिङ प्रहरी होस्, हामी सख्तभन्दा सख्त कारवाही गर्छौँ। अप्ठ्यारो लागेको छ, तर त्यति लाग्दा पनि यो चाहिँ हाम्रो कर्तव्य हो। एउटा प्रहरी भएपछि त्यसले बदमासी गर्न पाउँदैन, त्यसलाई अन्य नागरिकलाई हुने सरह पनि सजाय हुन्छ र उसको विभागीय सजाय हुने पनि सजाय हुन्छ। र उसले के गरेर देखिन्छ भने त्यहाँ कल्याणपुरमा उसले अर्को साथीको पनि यो चाहिँ जाँच दिनलाई त्यो उनीहरू दुईजना बिचमा, यसमा अब त्यहाँको इन्चार्ज अहिलेसम्म हामीले इन्चार्जको चाहिँ संलग्न देखाएको छैनौँ र त्यो नै दुईजना बिचमा भएर उसले चाहिँ त्यो आफै गएर अर्को त्यो दिपेन्द्र भन्ने छ, दिपेन्द्र यादव छ, मण्डल छ, दिपेन्द्र मण्डल भन्नेको चाहिँ फोटो निकालेर आफ्नो फोटो टाँसेर जाँच दिएको छ है।
मण्डल।
त्यसरी कसरी गर्यो भनेर सोद्धाखेरि उसले चाहिँ अब हेडमास्टरको छाप चाहिँ झुकाएर लिएर आयो, चोरेर झुकाएर लिएर आएपछि छाप लगाएर जाँच दिन गयो है। अर्कोको जाँच पनि दिए, त्यो जाँच दिने लोभमा पनि र यतापट्टि यो अब हुन त अब हामीले भन्नु थियो यो बेचबिखन हुने जुन चाहिँ उसले चाहिँ देखियो त्यो त्यसले गर्दाखेरि अब विष्णुको हातमा पऱ्यो, विष्णु हातमा बेचबिखन भयो। त्यहाँदेखि यो चिज जुन अहिले यो सप्तरीले गरेको छ र तपाईँहरू दुई प्रदेशको जुन प्रहरीले पनि हामीलाई सहयोग गरेको छ त्यसलाई चाहिँ एकदमै सराहनीय छ। त्यसले गर्दा मलाई लाग्छ अब यसले चाहिँ भोलि भविष्यमा यस्ता अपराधहरू पनि हुँदैन। र उसले चाहिँ त्यो खिचेर त्यसपछि त्यसले चाहिँ इमोमा चाहिँ आफ्नो दाइलाई विष्णुलाई पठाएको छ। विष्णुपछि अहिले भने जस्तो मनोजमा गएको छ, मनोजपछि यो राजेशमा गएको छ, राजेशपछि उमेशमा आएको छ। त्यसपछि त्यस बिचमा चाहिँ केही विद्यार्थीहरूमा चाहिँ पहिला 1000, 1200, 1500 बेच्दै गयो। त्यसपछि त्यो क्रम यस्तो बढ्यो कि अब त्यो अहिले सोसियल मिडियामा त्यो व्यापक भयो, त्यसपछि त्यो चाहिँ न्युजमा आयो। यसरी चाहिँ यो घटना चाहिँ भएको देखिन्छ। र यसमा चाहिँ अहिले हाम्रो फरेन्सिक यहाँबाट पठाएको छ त्यो मोबाइलहरू, हाम्रो डिएफएल भन्छ, डिजिटल फरेन्सिक ल्याब जुन प्रहरीको, त्यसले चाहिँ त्यो पहिलाको फोटोहरू निकाल्दैछ, त्यो नआइकन हामीलाई दिँदैन। तर अब त्यो आएपछि पछि अब यसमा मुद्दामा जाने कुराहरू हुन्छ र तर यसमा चाहिँ जुन प्रचलित कानुन छ र अझ प्रहरी संलग्न भयो, प्रहरीलाई पनि कडाभन्दा कडा कारवाही हुनेछ।